अब बन्यो है अब।
आज त दिउँसोदेखि बत्ती छैन, आउने हो कि नआउने हो।
त्यही त बनाउँछु होला हौ।
बेलुकीसम्म बनाउनु पर्ने।
बत्ती त आउनु पर्ने, आज त मौसम पनि सफै छ।
आज त चिकन बोइल गरेर पकाउनु पर्यो है।
ल। काँक्रा पनि रहेछ, अचार बनाऊ है काँक्राको ल।
हुन्छ, बनाउँछु।
डल्ले खोर्सानी घ्याच्याक घ्याच्याक पिसेर अलिकति हो।
हजुर।
दामी हुन्छ।
बैगुन ज्यादा हुँदैन होला?
अन्दाज गर न अन्त, भइहाल्छ। ठुलो बोलमा गर्नु पर्थ्यो नि त हौ।
ठिकै छ त, यसमा पनि हुन्छ नि।
सानो भएन?
कहाँ, ठिकै हो नि।
ठिकै हुन्छ?
ठिकै हुन्छ नि।
पानी उम्ल्यो, मासु लगाइदियो।
हुन्छ।
भुलुक्क उमालेर पकाउने होइन?
हजुर। लगाउनुपर्छ, दामी हुन्छ।
टेस्ट आउँछ नि त है।
अब मसला पिस्नु पर्यो। लाइट पनि नआउने क्या हो आज त, के भयो? बनाउँदैन कि क्या हो नि?
बनाउँछ होला। बत्ती नभएको माथि फगी फेरि किचनैभित्र पसेर हेर न। पुरा हुस्सियो चाहिँ भित्रै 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 पसेर चाहिँ डिस्टर्ब भयो है।
लाइट बनाउँदैछ ल, बनाउनु गयो।
होइन, यस्तो राम्रो दिनमा चाहिँ कहाँ चाहिँ बिग्रियो फेरि लाइट?
अघि दिउँसो अन्त एकछिन भए पनि हावापानी आयो नि त, दिउँसोदेखि नभएको नि हावापानी भएको। लसुन र पियाज पिस्नु पर्यो कम्ती कम्ती गरेर, नभए त यो सानो सिलौटो छ कि बाहिर छ।
उम्ल्यो त, अब निकाल्ने?
अब निकाल्छु, त्यो मसला पिसिसकेर ल।
ल।
सक्नै आँट्यो मसला।
ल। आम्मामा, के दामी देख्दैछ हेर न बादल।
हो त रहेछ हौ, बाघको उयो जस्तो, जिउ जस्तो देखिरहेको छ है।
बाघ जस्तो है, बाघको हुन्छ नि। के दामी भएछ मौसम।
कहाँ राख्यो? ल, मासु अब यसलाई निकालेर पकाइहाल्छु।
बुलुक्कै खालि उमाल्नुपर्छ।
हजुर, भुलुक्कै नभए।
पाक्ने गरी चाहिँ होइन रहेछ नि त है।
हजुर, यसरी भने मजाले तेल नुनहरू लाग्छ नि त, मर मसलाहरू के छुट्टिँदैन, छुट्टिँदैन मासु। कस्तो आज त धुवाँ घुम्छ हौ यो दाउरा पनि।
बाहिर हावा सिरिरी चल्दैछ कि।
त्यही भएर।
त्यही भएर।
सबै भित्र।
धुवाँ भित्र आउँछ। त्यो माथि बत्ती छैन फेरि हो।
हजुर। किन हो आज बत्ती बनाएन कि के हो?
मासु बसाएर एकपट्टि भात पनि बसाऊ है ल। खाली भयो चुल्हा क्या। पिसेको मसला चाहिँ भरे लाउँछौ?
हजुर, 10 मिनट बादमा लगाउँछु। बैगुन पनि लगाइदिन्छु, पिसेको मसला पनि लगाइदिन्छु।
ल। बैगुन।
लटक्कै हुन्छ।
जिरा, धनियाँ, लसुन र अदुवा।
हजुर। बिस्तारै चलाउनुपर्छ। एकैछिनमा घट्छ नि यो बैगुन त। बसाइदिनु पऱ्यो।
लाइट नहुँदा त चुल्हा पनि रातो देख्दो रहेछ होला क्यामेरामा।
हो र? हो, बैगुन त एकैछिन पाक्छ। पाक्न पनि आँटेछ है।
बैगुनको त हालत पत्ला भएछ। दामी हुने रहेछ आजको चिकन विथ ब्रिन्जल। चलाइदियो मजाले।
आज त बत्ती पनि आएन, नआउने रहेछ क्या यो लाइट पनि।
आज धिप्री र चार्जिङ लाइटमै बित्ने रहेछ।
हावा नआएको भने त ठिकै छ, पानीहरू परेन भने त कि, पानीहरू पऱ्यो भने त बिजोग हुन्छ नि, लाइट पनि छैन।
मासु पनि पाक्यो होला है?
अब पाक्नु आँट्यो होला हौ। पाकेछ त्यो त। यत्तिकै खानु कि अलिक ग्रेभी लगाउनु?
यत्तिको दामी देखिरहेछ नि त आम्मामा।
यत्तिकै खाउँ ल।
यत्तिकै खानुपर्छ, हात चाटेर चाहिँ यत्तिकै खाइदिनुपर्छ।
पाकेछ।
सलाद ल, झऱ्यो सलाद। पिरो मजाले भयो।
पिरो पिरो भयो।
खुसबुदार सलाद, खुसबुदार सलाद। बत्ती नभए चाहिँ बिस्वाद भयो नि हौ। खानापिना यस्तो टेस्टी भयो, तर बत्ती नै पाइँदैन, के गर्नु।
कहिले बनाएन रहेछ हौ अहिले। अझै दाल छैन?
हुन्छ, सुकाइसक्छ त खानु त। दामी बनाएको छ त सब्जी तिमीले त। चार्जिङको लाइट पनि धन्न छिटो चार्ज हालेको थियो र राम्रो भयो।
बोतल बजिगयो।
लु खाना खाउँ। धन्यवाद प्रभुजी। ल है, खाऊ है बुढी ल।
हुन्छ।
कताबाट सुरु गरौँ? दामी।
खाना खाऊ है ल।
सबै कुरो राम्रो भयो आज। बत्तीले धोका दियो हामीलाई। खाऊ है बुढी ल।
हुन्छ।
ल है खाएँ साथीहरू।
मिठो भएछ है।
यम्मी। दामी। कस्तो मिठो भएछ बुढी।
बैगुन साह्रै मिठो भएछ, मासु जस्तै पो भएछ, मासुमै भयो। बैगुन हो।
बैगुनसँग दामी मिल्छ नि चिकन र बैगुन।
ट्रान्समिटर पड्क्यो क्या, अघि ढुङ भन्दै थियो त।
कहाँ माथि?
हजुर, अहिले अहिले नि।
हजुर। स्वाद पऱ्यो। सलाद चाहिँ एकदमै दामी भएको छ। अनि उम्लेकै हो?
अनि उम्लेको।
भुक्रोमा उम्लेको पहिलाले नै?
भुक्रोमै।
टेस्टी। क्या मजा आयो।
हजुर।
टेस्टी भयो।
दाल पनि परेन नि। दाल पकाएको भए त त्यो हुने रहेछ।
आहा, यम्मी। मजा आयो। टेस्टी खाना भयो आज। मिठो भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। अनि मेरो बुढीलाई धन्यवाद, मिठो भयो।